उद्घोषिका म्याडम श्रीमती कर्मा डोमा कल्याण अनि श्रीमती मिन साथै पूर्व विधायकगण, विभिन्न जिल्लाका जिल्ला पञ्चायतका माननीय अध्यक्ष, माननीय उपाध्यक्ष एवं माननीय सदस्यगण, गान्तोक नगर निगमका मेयर, उपमेयर, साथै आदरणीय पार्षदगण, विभिन्न ग्राम पञ्चायतका आदरणीय सभापति, उपसभापति लगायत समस्त सदस्यगण, सिक्किम स्टेट टिचर्स रिक्रुटमेन्ट बोर्डकी अध्यक्ष आदरणीय श्रीमती विद्या सुब्बा म्याडम, शिक्षा विभाग अनि सिक्किम सरकारका गृह विभागका अतिरिक्त मुख्य सचिव आदरणीय श्री आर तेलाङज्यू, सिक्किम प्रहरी विभागका पुलिस विशेष पुलिस महानिर्देशक आदरणीय श्री अक्षय सचदेवाज्यू, उपस्थित सिक्किम सरकारका विभिन्न विभागका आदरणीय सचिवगण, शिक्षा विभागका स्कुल एजुकेसनका आदरणीय सचिव श्री टाँसी छोपेल लेप्चाज्यू, शिक्षा विभागकै इन्जिनियरिङ सेलका आदरणीय सचिव श्री एबी सुब्बाज्यू, उपस्थित शिक्षा विभागका विभिन्न शाखाका विशेष सचिवगण, निर्देशकगण लगायत विभिन्न पदमा आसीन अधिकारीगण अनि कर्मचारीवर्ग, उपस्थित भारतीय सेनाका अधिकारीगण, यसैगरी गत 2023मा राष्ट्र पुरस्कारले सम्मानित सोरेङ वरिष्ठ माध्यमिक पाठशालाका प्राचार्य आदरणीय डाक्टर पूर्णकुमार छेत्रीज्यू, आज राज्य स्तरीय शिक्षक दिवसको समारोहमा यस पुनित अवसरमा 2024को राज्य पुरस्कार अनि प्रशस्ति पत्रद्वारा सम्मानित अति आदरणीय शिक्षक शिक्षिका वर्ग, उपस्थित विभिन्न महाविद्यालय अनि विद्यालयहरूका आदरणीय प्रमुखगण, आदरणीय शिक्षक शिक्षिका वर्ग अनि विभिन्न पाठशालाका प्यारा प्यारा विद्यार्थी नानीहरू, सिक्किम शिक्षक सङ्गठनका आदरणीय अध्यक्ष श्री कुञ्जङ शेर्पाज्यू लगायत सिक्किम शिक्षक सङ्गठनका आदरणीय सदस्यगण, स्पाटाका आदरणीय अध्यक्ष श्री योगेश शर्माज्यू लगायत समस्त सदस्यगण, उपस्थित आदरणीय अवकाश प्राप्त अधिकारीगण, अवकाश प्राप्त शिक्षक शिक्षिका वर्ग, बुद्धिजीवी वर्ग, साथै आदरणीय उपस्थित महानुभावहरू, उपस्थित प्रेस अनि मिडियाका साथीहरू, शिक्षक दिवसको यो पुनित अवसरमा राज्य अनि देश अनि विश्वभरिका आदरणीय शिक्षक शिक्षिकाहरूमा सादर नमस्कार, हार्दिक बधाई अनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो बाल्यकालमा हामीलाई बोल्न सिकाउनुहुने प्रथम शिक्षिका आफ्नी पूजनीय आमालाई सादर दण्डवत गर्दै 100 अक्षर क ख अ आ एबिसिडी वर्णमालादेखि सुरु गरेर धैर्यता अनि लगनशीलताका साथ उच्च शिक्षासम्म पढाउन हाम्रा पूजनीय शिक्षक शिक्षिकागणलाई आज शिक्षक दिवसको यो पुनित अवसरमा हार्दिक नमन गर्दै सबैलाई कोटी कोटी धन्यवाद दिन चाहन्छु। शिक्षक दिवस भन्ने बित्तिकै डाक्टर सर्वपल्ली राधाकृष्णनज्यूप्रति अनन्त श्रद्धा अनि भक्ति भावना जागृत भएर आउँछ। उहाँ एक महान व्यक्ति हुनुहुन्थ्यो, प्रकाण्ड विद्वान हुनुहुन्थ्यो। एउटा शिक्षाको पेसादेखि सुरु गरेर उहाँ देशका प्रथम उपराष्ट्रपति अनि स्वतन्त्र भारतका दोस्रो राष्ट्रपति पनि बन्न पुग्नु भएको थियो। उपराष्ट्रपति र राष्ट्रपति हुनुअघि उहाँ एक महान दार्शनिक, प्रतिष्ठित शिक्षक, साथै एक दिग्गज साहित्यकार हुनुहुन्थ्यो। उहाँले आफ्नो बाल्यकालमा धेरै कठिनाइहरूको सामना गर्नु परेको थियो। सर्वपल्ली राधाकृष्णनज्यूको प्रारम्भिक जीवन तिरुतानी र तिरुपति जस्ता धार्मिक स्थलहरूबाट मा बितेको पनि उल्लेख पाइन्छ। डाक्टर सर्वपल्ली राधाकृष्णनज्यूले विभिन्न विश्वविद्यालयहरूमा दर्शन पढाउनुभयो भने उपकुलपतिपछि कुलपति पनि बन्न पुग्नु भएको थियो। उहाँ सोभियत सङ्घका निम्ति भारतका दोस्रो राजदूत पनि बन्नुभएको थियो। उहाँ भारतीय राजनीति अनि शिक्षाको क्षेत्रमा अग्रणी व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले आफ्नो जीवन भारतीय सांस्कृतिक र शैक्षिक विकासप्रति समर्पित नै गरिदिनुभयो। डाक्टर सर्वपल्ली राधाकृष्णनज्यूले आफ्नो दार्शनिक दृष्टिकोणको कारण विश्वभरि नै मान्यता प्राप्त गर्नुभएको थियो। उहाँको दर्शनले शान्ति, सद्भावना र ज्ञानको मूल्यलाई बढावा दिन मार्गदर्शन गरेको पाइन्छ। डाक्टर सर्वपल्ली राधाकृष्णनज्यूलाई उहाँका विद्यार्थीहरूले 5 सितम्बर यानि आजकै दिन बडो धुमधामका साथ उहाँको जन्मदिन मनाउने अनुमति मागेका थिए। उहाँले भन्नुभयो, मेरो जन्म उत्सव होइन, तर समस्त शिक्षक शिक्षिकालाई सम्मान गर्दै 5 सितम्बर शिक्षक दिवसको रूपमा मनाउनु। यो हाम्रो तर्फबाट उहाँहरूको अतुलनीय योगदानको ठुलो कदर गर्दै साथै शिक्षक शिक्षिकाहरूलाई सम्मान गर्दै उहाँले यो वचन राख्नु भएको थियो। उहाँको परिकल्पनामा पहल गरेको शिक्षक दिवसले समस्त शिक्षक शिक्षिकाहरूलाई यसरी सम्मान गरेको छ। आजको यो पुनित अवसरमा सिक्किम सरकारको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट आदरणीय शिक्षक शिक्षिकाहरूलाई आदर सम्मान सहित कोटी कोटी नमन, हार्दिक बधाई अनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आजकै दिन देशकी माननीय राष्ट्रपति महोदयको करकमलबाट राष्ट्रिय पुरस्कारद्वारा सम्मानित हुनुहुने मोडर्न सिनियर सेकेन्डरी स्कुलकी आर्ट्स ग्रेजुएट शिक्षिका अति आदरणीय श्रीमती याङ्किला लामाज्यूलाई सिक्किम सरकार अनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई अनि धेरै धेरै शुभकामना पनि म चढाउन चाहन्छु। यस्तै प्रकारले आज राज्य स्तरीय शिक्षक पुरस्कारले सम्मानित सम्पूर्ण शिक्षक शिक्षिकालाई सरकारको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई साथै शुभकामना व्यक्त गर्न पनि चाहन्छु। त्यस्तै प्रकारले आज प्रशस्ति पत्रद्वारा सम्मानित सम्पूर्ण शिक्षक शिक्षिकालाई पनि हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। आज सम्मानित विभिन्न विद्यालयहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट म धेरै धेरै बधाई अनि शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। भनिन्छ, सब धरती कागज करो लेखनी सब बनराए, सब धरती कागज करो, लेखनी सब बनराए, सात समुद्र की मसी करो, गुरु गुण लिखा न जाए भनिन्छ। आजको दिन मात्र होइन, तर हामीले सधैँ सधैँभरि नै सात समुद्रको पानीले मसी बनाएर पनि संसारै जस्तो है कागजमा पनि हामीले शिक्षक शिक्षकका गुणलाई लेख्यो भने लेख्न सकिँदैन भनेर भनिन्छ। यसले गर्दाखेरि आजको यो पुनित अवसर म सम्पूर्ण शिक्षक शिक्षिकालाई, सिक्किमका सम्पूर्ण शिक्षक शिक्षिका जसले सिक्किम राज्यलाई सुनौलो, समृद्धि अनि सामर्थ्य सिक्किम बनाउनको निम्ति जुन प्रकारले काम गरिरहनु भएको छ, उहाँहरू सबैजनालाई म हार्दिक बधाई दिन चाहन्छु। अनि तपाईँहरूकोबाट विशेष गरेर म धेरैभन्दा धेरै कुरोको पनि आशा गर्न म चाहन्छु। र आज अति आदरणीय शिक्षक शिक्षिकाको अघि मैले के भन्नु या मैले के कुरा राख्नु? इन्द्रको अघि स्वर्गको बखान गर्नु सुहाउँदैन, किनभनेदेखि शिक्षक शिक्षिका भनेको त्यो व्यक्ति हो जसले आफू जलेर अरूलाई उज्यालो दिन्छन्, मोमबत्ती जस्तै हो। हो बेशक आज हाम्रो समाजले शिक्षक शिक्षिकालाई त्यो दिनुपर्ने सम्मान दिएको छैन होला। यस्ता धेरै उदाहरणहरू छन् समाजमा। तर अब हामीले हाम्रो सिक्किमे समाजलाई यस्तो समाज बनाउनुपर्छ जसले आफ्नो राज्यको समाजलाई निर्माण गर्ने जसको धेरै ठुलो हात छ, ती व्यक्तित्वहरूलाई सम्मान गर्ने एउटा संस्कार बसाउनुपर्छ होला जस्तो मलाई लाग्छ। किनभनेदेखि एउटा उदाहरणको निम्ति मैले धेरैपल्ट शिक्षक दिवसकै अवसरमा या विभिन्न शिक्षा विभागको विभिन्न कार्यक्रममा मैले भनिसकेको छु। मैले कुनै पनि एउटा पोस्टलाई मैले हेला गरेर या यसलाई होचाएर भनेको होइन। एउटा पिजिटी टिचरलाई ल्याउँ, जसले पिजिटी टिचर बन्नको निम्ति उहाँले धेरै सङ्घर्ष गर्नुपर्छ। उहाँले पिजिटी टिचर बन्नको निम्ति उहाँले धेरै खुर्किलाहरू काट्न पर्छन्, धेरै पढ्नुपर्छ, एमए गर्नु पर्यो, एमएससी गर्नु पर्यो, एमकेएम गर्नु पर्यो, त्यसपछि विभिन्न है परीक्षाहरू पास गर्नु पर्यो। समय धेरै लाग्छ। तर एउटा जुनियर इन्जिनियर हुनुको निम्ति आफ्टर क्लास 10 उहाँले 4 वर्षपछि एउटा जुनियर इन्जिनियर उहाँले डिग्री या डिग्री डिप्लोमाको उहाँले सर्टिफिकेट है तपाईँको उहाँले प्राप्त गर्न सक्छ। तर कुनै पनि हाम्रो गाउँमा, हाम्रो समाजमा यदि सँगै पिजिटी टिचर अनि एउटा जुनियर इन्जिनियर आयो भने हाम्रो समाजले पिजिटी टिचरलाई होइन तर जुनियर इन्जिनियरलाई बेसी सम्मान गर्ने गर्छ। त्यसले गर्दा म चाहन्छु हाम्रो समाजमा यस्तो संस्कार बनोस् कि हाम्रो अति आदरणीय शिक्षक शिक्षिकाले हाम्रो राज्य अनि देशको निम्ति जुन सेक्रिफाइस गर्नुहुँदैछ त्यो सेक्रिफाइसको कदर होस्। त्यसैले गर्दा तपाईँहरूलाई थाहा छ कि हामीले सरकार आउने बित्तिकै 2019मा तपाईँहरूको आशीर्वादको कारणले गर्दा, तपाईँहरूको विश्वासको कारणले गर्दाखेरि हामी सरकारमा आयौँ। त्यसपछि सरकारमा आउने बित्तिकै हामीले सबैभन्दा पहिला सिक्किम राज्यको शिक्षा प्रणालीलाई हामीले दुरुस्त गर्ने काम हामीले सुरु गऱ्यौँ। दुरुस्त भइसकेको छैन, हामी गर्दैछौँ, हामीले सुरु गरिसक्यौँ। र गए 5 वर्ष यानि भनौँ हाम्रो पहिलो सरकारको कार्यकालमा विभिन्न सङ्कटहरू आइपर्यो। हामीले सरकार बनाउने बित्तिकै कोभिड-19 को महामारी आयो, जसलाई हामी सबै मिलेर सामना गऱ्यौँ। हामी सरकारले मात्रै गर्यो भन्दैनौँ, हामी सबै मिलेर, हामी सबै सम्पूर्ण सिक्किमे जनताको सहयोगमा, सहभागितामा हामीले कोभिड-19 जस्तो महामारीलाई पनि सजिलैसँग हामीले पार गऱ्यौँ। अरू राज्यको तुलनामा अरू धेरैवटा राज्यहरूमा हाहाकार मच्यो, कतिवटा राज्यहरूमा तपाईँको अक्सिजन सिलिन्डर पाएन है, भ्याक्सिन पाएन, विभिन्न इन्जेक्सनहरू पाएन, विभिन्न दबाईहरू पाएन भन्ने समस्या थियो। तर हाम्रो राज्यमा त्यो समस्या आउनु दिएन। त्यो सरकार अनि सबै सिक्किमे जनताको सहयोगले गर्दा हो। अनि त्यसपछि फेरि हाम्रो अगाडि 2020 कोभिड आयो, फेरि 2021मा पनि कोभिडको महामारी हामीले सामना गर्नु पर्यो। अनि फेरि हामी अब काम गर्नुपर्छ, जनतालाई दिएको वचनहरू हामीले पुरा गर्नुपर्छ, सरकारले आफ्नो कमिटमेन्टहरू अगाडि राख्नुपर्छ, ल्याउनुपर्छ भन्ने कुरा गर्दा गर्दै फेरि 2023मा तपाईँहरूलाई थाहा छ विनाशकारी जो फ्लडले गर्दाखेरि हाम्रो धेरै जग्गाहरू, धेरै जिल्लाहरू क्षतिग्रस्त भए। आज पनि पुनर्निर्माणको निम्ति हामी खटिरहेका छौँ, हामी काम गरिरहेका छौँ। त्यसलाई पनि हामीले है सजिलै प्रकारले भनौँ, त्यसलाई हामीले सामना गऱ्यौँ। त्यसपछि 2024 आयो। 24 पछि फेरि हामीले 11th विधानसभा, 11औँ विधानसभा अनि 18औँ लोकसभाको चुनाव सामना गऱ्यौँ। र हामीले त्यस्तो सङ्कटमय कालमा पनि हामीले शिक्षाको क्षेत्रलाई दुरुस्त गर्ने काम गऱ्यौँ। र सबैभन्दा पहिला हामीले के काम गऱ्यौँ? शिक्षालाई दरिलो बनाउनको निम्ति कसको हात हुन्छ त? शिक्षालाई अगाडि बढाउने कसको हात हुन्छ त? एउटा खालि बिल्डिङ मात्रै बनाएर केही पनि गर्न सक्दैन, एउटा एकदम गुड इन्फ्रास्ट्रक्चर बनाएर केही पनि गर्न सक्दैन। तर सबैभन्दा पहिला ती अति आदरणीय शिक्षक शिक्षिकालाई दिनुपर्ने, उहाँले पाउनुपर्ने सुविधा हामीले दिनुपर्छ, उहाँलाई हामीले न्याय दिनुपर्छ भन्ने कुरामा लाग्यौँ। र जुन शिक्षक शिक्षिकाहरू 20 वर्ष, 22 वर्ष, 15 वर्ष, 17 वर्ष एडहक टिचरमा कार्यरत थिए, जसले डिसेम्बर आउनुसाथ उहाँको कार्यकाल समाप्त हुन्थ्यो, उहाँ टर्मिनेट भइहाल्थ्यो। फेरि गएर न्यू सेसन सुरु भएपछि फेरि अप्रेल, मे, जुनमा फेरि एपोइन्टमेन्ट हुने। कतिजनाको एपोइन्टमेन्ट हुन्थ्यो, रिन्यू हुन्थ्यो, कतिजनाको हुन्थेन। घरि है उहाँहरू रोजगार पाउँथ्यो, घरि पाउँथेन, घरि बेरोजगार, घरि रोजगार, त्यस्तो हुनु पर्थ्यो। त्यो कुनै पनि स्थिरता थिएन। त्यो कुरालाई हामीले निहालेर उहाँलाई हामी न्याय दिनुपर्छ भन्ने सोचेर हामीले सर्वप्रथम एउटा पोलिसी बनायौँ। होइन, हामी सम्पूर्ण एडहक टिचरहरूलाई, जसले हाम्रो गाउँ बस्तीमा दुर्गम क्षेत्र क्षेत्रमा गएर उहाँले हाम्रो नानीहरूलाई पढाउने काम गर्छन्, उहाँले हाम्रो नानीहरूलाई शिक्षा दिने काम गर्छन्, उहाँले घर छोडी छोडी, आफ्नो परिवार छोडी छोडी उहाँले यति धेरै योगदान दिइरहनु भएको छ। उहाँलाई हामी पक्का पोलिसी अन्तर्गत हामीले एक दुईजना टिपेर होइन, विदाउट पोलिसी होइन, तर पोलिसी बनाएर हामीले 8 वर्षको पोलिसी बनाएर हामी ती तमाम शिक्षक शिक्षिकालाई एकैपल्ट हामीले रेगुलर गऱ्यौँ। अनि रेगुलर हुँदाखेरि हेर्नुहोस् के छ, हो एडहकमा पनि स्यालेरी पाउँथ्यो होला, तर रेगुलर भएपछि एउटा स्थिरता आयो उहाँहरूकोमा। ओहो, हामी रेगुलर भए, हाम्रो पनि समाजमा एउटा इज्जत भयो, सम्मान भयो। नभए त एडहक टिचर भनेपछि त है कसैले नटेर्ने, ए एडहकमा हो, ए एडहकमा पो गर्छ, ए हो र भन्ने गर्थ्यो। अनि भनिन्छ नि ससुराली जान्न पनि नपत्याउने, ए एडहक ज्वाइँ त एडहक, अनि बुहारीलाई पनि नपत्याउने, ए एडहक त हो यो बुहारी त। तर जब रेगुलर सरकारले रेगुलर पोलिसी बनाएर जब रेगुलर गरेपछि एउटा सम्मानित जीवन जिउने उहाँले मौका पाउनुभयो। यो तपाईँहरूलाई होइन, हामीलाई पनि शिर खडा गरेको, हामीले आफैलाई शिर खडा गरेको, किनभने हामीलाई यहाँसम्म ल्याइ पुर्याउने है सबैभन्दा ठुलो ल्याइ पुर्याउनको निम्ति सबैभन्दा ठुलो योगदान शिक्षक शिक्षिका नै छन्, उहाँहरूले नै हो। आज मलाई पढाउने पनि आज धेरैजना शिक्षक शिक्षिकाहरू हुनुहुन्छ। आजको यो पुनीत अवसरमा उहाँलाई पनि म है सम्मान जनाउन चाहन्छु, उहाँलाई पनि याद गर्न चाहन्छु। यदि उहाँले हामीलाई है तपाईँको क्लास 1, 2 मा है यदि बेत नलगाएको भएदेखि, अहिले त बेत लाउन पाइँदैन है, न्यू एजुकेसन पोलिसी पाएन, राइट टु एजुकेसन एक्ट आयो, पाउँदैन। तर उहिलेको है तपाईँको शिक्षण प्रणाली अर्कै थियो, त्यति बेला बेत लगाएर भए पनि पढाइन्थ्यो, घुँडा टेकाएर भए पनि पढाइन्थ्यो, कान पक्रेर घुँडा टेकाएर बसाएर पनि पढाइन्थ्यो। त्यो एउटा डिसिप्लिन आउँथ्यो। र आज ती टिचरहरूले यदि मलाई पनि है तपाईँको त्यसरी है नगरेको भएदेखि, आफ्नै नानी आफ्नै छोराछोरी जस्तै गरेर नपढाएको भएदेखि सायदै म यहाँ आइपुग्ने थिएन होला।
है। यसको लागि म सम्पूर्ण श्रेय म अति आदरणीय शिक्षक शिक्षिकालाई म दिन चाहन्छु। जो आज कति हुनुहुन्न उहाँहरूलाई म आज सम्झना गर्न चाहन्छु। जो पनि आज जीवित हुनुहुन्छ उहाँहरूलाई पनि म धेरै धेरै सम्मान जनाउन चाहन्छु। अनि म आज खुसी छु, जहिले पनि 5 सेप्टेम्बर आउँछ है, मेरो लागि एउटा साँच्चै नै एउटा खुसीको दिन हो। किनभने मैले पनि आफ्नो जीवनको है, मैले है मेरो आफ्नो लाइफ टाइममा मैले पनि शिक्षक भएर है काम गर्ने मैले अवसर पाएँ। मैले प्राइमेरी टिचर पनि गरेको हो छोटा सामदुङ सिनियर सेकेन्डरी स्कुलमा। जति बेला म शिक्षक गर्दाखेरि म त्यति बेला प्राइमेरी स्कुल मात्रै थियो। आज सिनियर सेकेन्डरी स्कुल अनि मोडल स्कुल हामीले नै बनाएको छौँ। आज छोटा सामदुङ सिनियर सेकेन्डरी स्कुल मोडल स्कुलको रूपमा सोरेङ जिल्लामा अवस्थित छ। भनेदेखि त्यसपछि मैले यङसुम जुनियर हाई स्कुल थियो जति बेला म ग्रेजुएट टिचर भएर गएँ, अनि त्यसपछि अहिले Yangsum Senior Secondary School Pema Rinzing Senior Secondary School Yangsum भएको छ र त्यहाँ म ग्रेजुएट टिचर गर्ने अवसर पनि पाएँ र मैले धेरै कुरा सिकेँ। अनि म सोरेङ स्कुलमा पनि म तपाईँको पछिबाट कलेज सकेपछि मैले सोरेङ स्कुलमा पनि म ठक्क 365 दिन मैले काम गर्ने ग्रेजुएट टिचर गर्ने अवसर मैले पाएँ। र मैले त हुन त जब सोरेङ स्कुलमा है म ग्रेजुएट टिचर भएर पुगेँ, त्यसपछि मैले पनि मेरो आफ्नो है अब आफूले सोचेको आफूले ताकेको कुरा मैले के थियो भन्दाखेरि म होइन अब म टिचर नै गर्छु, म अब टिचर प्रोफेसनलाई नै म छान्छु भनेर मैले छानिसकेको थिएँ। अनि म क्लास 6को म क्लास टिचर थिएँ र हाफ इयरली इक्जाम हुँदै थियो। अनि हाफ इयरली इक्जाममा पहिला त यस्तो अहिलेको जस्तो कम्प्युटर सिस्टम ल्यापटप सिस्टम थिएन। त्यति बेला तपाईँको टाइप गर्नुपर्ने अनि क्रस लिस्ट बनाउनु पर्ने, एकदमै तपाईँको हामीले टाइप गरेर क्रस लिस्ट बनाएर स्टुडेन्टलाई रिजल्ट बाँडौँ भन्दाखेरि त्यति बेला फेरि मेरो ट्रान्सफर भयो। अनि त्यसपछि म यङसुम जानु पऱ्यो। त्यसपछि फेरि म अलिकति मेरो आफ्नो जुन मेरो एक लयमा गइरहेको या भनौँ न ट्रेन कुदिरहेको थियो, म अब शिक्षकको पेसालाई नै अपनाउँछु भनेर फेरि म अलिकति मेरो ट्र्याक चेन्ज भयो। त्यसपछि म जब यङसुम सिनियर सेकेन्डरी स्कुलमा पुगेपछि म अलिक पोलिटिक्सतिर इन्ट्रेस्ट हुन थालेँ। म पोलिटिक्समा मेरो अलिकति इन्ट्री भयो है। त्यसले गर्दा आज मलाई 5 सेप्टेम्बर भनेको निम्ति मेरो पनि खुसीको दिन हो, किनभने यही दिन है शिक्षकहरूले पाउनुपर्ने सम्मान यही दिन पाउँछ। तर म के चाहन्छु भन्दाखेरि 5 सेप्टेम्बरमा मात्रै होइन शिक्षकले सम्मान, वर्षौँभरि सदा सदा नै सम्मान पाइबस्नुपर्छ है। आज कति खुसी हुन्छन् नानीहरू है। 5 सेप्टेम्बर आउनु साथ नानीहरू, गरिब नानीहरू, म त गाउँमा मैले पढाएको हो, छोटा सामदुङ पनि गाउँ हो, त्यति बेला रोड थिएन, म 3 घन्टा हिँडेर जानु पर्थ्यो, 3 घन्टा लाग्थ्यो। अनि यङसुममा पनि त्यति बेला गाडी पाउँथेन, हिँडेरै रिन्चेबुङबाट धाउनु पर्थ्यो। अनि त्यो स्थितिमा पनि नानीहरूको जुन माया, जुन प्यार है, जुन प्रकारको हामीले पाउँथ्यौँ, त्यो सबैभन्दा लाइफमा नपाएको हाम्रो एवार्ड हो, त्यो सम्मान हो। त्यो पाउन सक्दैन, त्यो किनेर पनि किन्न सक्दैन। आज म गएर मलाई लु त 5 तारिकको दिन देऊ तिमीहरूले एवार्ड भनेर दिँदैन त, हो कि ल भन्नुहोस् त। मलाई देऊ न तिमीहरूले, मलाई माया गरेर देऊ, 5 तारिकको दिन एवार्ड देऊ मलाई, लु त माला फुल माला लगा भन्दा पाउँछ र पाउँदैन। त्यो दिन चाहिँ यति खुसी हुन्छ। अनि स्टुडेन्ट पनि म अब स्टुडेन्ट लाइफ त मैले गुजारेको हो त, अनि 5 सेप्टेम्बर कहिले आउँछ, मैले एकदम मन परेको टिचरलाई म आज माला लाउँछु, म खदा लाउँछु भनेर त्यो इच्छा हुन्छ स्टुडेन्टको पनि। अनि टिचरको पनि अब कुन स्टुडेन्टले मलाई माला लाउँछ कि लाउँदैन भन्ने कुरा पनि हुन्छ। त्यसले गर्दा आज त्यो दिन, त्यो 5 तारिक यो हाम्रो लागि, मेरो निम्तिको पनि यो एउटा है एकदमै खुसीको क्षण हो। र आज तपाईँहरूसँग मैले भेट भयो र आज है म तपाईँहरूको आशीर्वादले सरकारमा आएपछि मैले सबैभन्दा ज्यादा मैले शिक्षाको क्षेत्रलाई नै मैले बेसी है तपाईँको काम गर्ने मैले कोसिस गरेँ। र मैले 5 सालमा पनि हामीले धेरै कुराहरू हामीले समेट्यौँ है। जो चाहिँ पहिला हामी सरकारमा आउँदाखेरि है शिक्षा, हाम्रो सिक्किमको शिक्षा प्रणाली कस्तो थियो भनेदेखि रेलको लिकदेखि बाहिर कुद्दै थियो है, रेलमा आएको थिएन, कता प्रमोसन पोलिसी पनि थिएन, कता रेगुलाइजेसन पोलिसी पनि थिएन, केही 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 पनि थिएन, केही थिएन। त्यस्तो खालके थियो, जताभावी कुदिरहेको थियो है, गाडी भन्नु पनि जसको बारीमा पनि कुदिरहेको थियो, रोडमा पनि कुदिरहेको, चारैतिर कुदिरहेको थियो। तर हामीले एटलिस्ट 5 वर्षमा गए, 5 वर्षमा हामीले हाम्रो यो शिक्षा प्रणालीलाई, सिक्किमको शिक्षा प्रणालीलाई हामीले रोडमा ल्यायौँ। अब हामीले यसलाई कुदाउनु छ, अब हामीले हाइवेमा कुदाउनु छ। अब है। हामीले खालि भनौँ न चोर बाटो है, तपाईँको कनेक्टेड रोडमा मात्रै होइन, तर हाइवेमा कुदाएर सिक्किमलाई भारतको नै एउटा नमुनाको राज्य बनाउनुपर्छ भन्ने मेरो इच्छा छ। अनि यसमा सबैभन्दा बेसी योगदान म तपाईँहरूको पक्षबाट म चाहन्छु। र विशेष गरेर जति पनि म सरकारबाट यसपालि पनि हामीले सरकारको जुन धनराशिको 13% सबैभन्दा ज्यादा है हामीले खर्च शिक्षा विभागमा नै हामीले खर्च गरेको थियो। यसपालिको बजेटमा तपाईँको 13% खर्च हामीले बजेट चाहिँ हामीले शिक्षा विभागलाई हामीले दिएका छौँ। विभिन्न है हाम्रो प्रोग्राम स्किमहरू छ जो तपाईँलाई आज भन्यो भने लामो हुन्छ, त्यसले गर्दाखेरि आज म भन्न पनि चाहन्न। र विशेष गरेर म के भन्न चाहन्छु भन्दाखेरि अब यदि हाम्रो राज्यलाई साँच्चै नै सुनौलो, समृद्धि अनि सामर्थ्य राज्य बनाउनु हो भनेदेखि सबैभन्दा पहिला शिक्षा प्रणालीलाई नै हामीले सुधार्नुपर्छ। अनि यसमा म विशेष गरेर हाम्रो जति पनि अति प्रिय है हाम्रो माननीय मन्त्रीगण साथीहरू हुनुहुन्छ, माननीय विधायकहरू हुनुहुन्छ, हामी सबैजना एक हामी सिक्किम राज्यको गार्जेन हौँ है। हामी सबै गार्जेन हो, हामी सर्भेन्ट हो। म चिफ सर्भेन्ट हो भनेदेखि तपाईँहरू सर्भेन्ट हो है। अनि तपाईँहरू हर निर्वाचन क्षेत्रको तपाईँहरू गार्जेन हो। त्यसले गर्दा तपाईँले आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ शिक्षा प्रणालीलाई सुधार्नका निम्ति हाम्रो विभागलाई साथ दिनुपर्छ, हाम्रो शिक्षक शिक्षिकालाई साथ दिनुपर्छ, अनि स्कुल्सहरूलाई साथ दिनुपर्छ। अनि हामीले अहिले पनि मलाई मेरो पनि कतिवटा भुल छ, म आज स्वीकार गर्न चाहन्छु, म एकदम सहर्ष म स्वीकार गर्न चाहन्छु, किनभने मैले पनि आएर है सरकारमा आएर मैले पनि जुन कुरा नहुनु थियो त्यो कामहरू मैले गरेको छु। जस्तो प्रकारले आज जुन हामीले डिपुटेसनमा हामीले अति आदरणीय शिक्षक शिक्षिकालाई हामीले सम्मान गर्नको लागि नै लगेको हो उहाँहरूलाई है। शिक्षाको पेसामा बसेर पनि उहाँहरू एसडिएम हुन सक्छन्, उहाँहरू बिडिओ हुन सक्छन्, उहाँहरू विभिन्न पदमा है उहाँहरू काम गर्न सक्छन् भन्ने एउटा उदाहरण पनि पेस गर्न चाहेको मैले है। खालि उहाँहरू खालि पढाउने काम मात्रै गर्ने होइन, तर उहाँले एउटा एडमिनिस्ट्रेसन पनि चलाउन सक्छ, उहाँले कुनै पनि विभागलाई पनि सम्हाल्न सक्छ भन्ने मैले एउटा प्रमाण दिनको निम्ति हामीले धेरैजना राम्रो राम्रो शिक्षक शिक्षिकालाई हामीले धेरैवटा डिपार्टमेन्टमा एसडिएमदेखि लिएर हामीले है तपाईँको बिडिओदेखि लिएर थुप्रो धेरैवटा डिपार्टमेन्टमा हामीले डिपुटेसनमा लग्यौँ। एउटा सम्मान उहाँहरूको लागि। तपाईँले हेर्नु, सबैलाई त लान सकिँदैन, तर केही मात्रामा हामीले शिक्षक शिक्षिकालाई लग्यौँ, हामीले लग्यौँ सम्मानको रूपमा, हामीले देखायौँ समाजमा, हामीले देखाउन उदाहरण दिन चाहे कि शिक्षक शिक्षिकामा त्यो क्षमता छ। कुनै पनि डिपार्टमेन्ट पठाउँ, they can run the department, not only school. तर कुनै पनि एउटा एडमिनिस्ट्रेटरलाई स्कुलमा पठायो भने पढाउनु त सक्दैन, सक्छ लु भन्नुहोस् त? कुनै पनि एउटा सचिवलाई नै लो त तपाईँ पढाउ त क्लास 12मा भन्नुहोस् त, एउटा सब्जेक्ट एक सब्जेक्ट पढाउँछ होला, एक दुई दिन पढाउँछ, त्यसपछि पढाउनु छोड्छ। कस्तो कस्तो समस्या झेल्नुपर्छ, कस्तो कस्तो स्टुडेन्टलाई तपाईँले डिल गर्नुपर्छ। झन् क्लास 1 इन्फेन्टमा पढाउने हाम्रो शिक्षक शिक्षिकालाई कति दुःख होला, जसले केही पनि जानेको हुँदैन, उसलाई हात पक्रेर उसलाई लेख्नु पढाउनु सिकाउनुपर्छ तपाईँहरूले। यो कठिनाइहरू छ। तर पनि एकापट्टि मैले उहाँलाई सम्मानसँग गरेँ भनेदेखि एकापट्टि मैले साँच्चै नै विद्यार्थी नानीहरूलाई अन्याय पनि गर्यो, किनभने यता स्कुल खोडे भयो है, स्कुल खाली हो, राम्रो है म्याथ्स अति नै राम्रो पढाउने म्याथ्स टिचरलाई पनि डिपुटेसन लग्यो। ऊ जस्तो हामीले जन्माउनु, अफिसर जन्माउन सकिन्छ तर एउटा टिचर जन्माउन सक्दैन, राम्रो टिचर जन्माउन सकिँदैन। अफिसर जो कोही पनि हुनसक्छ, अफसर जो कोही पनि हुनसक्छ, तर असल शिक्षक शिक्षक बन्न सक्दैन, जुनसुकै हुन सक्दैन, जुनसुकै हुन सक्दैन। र आज जसले पनि आज है तपाईँको राष्ट्रिय स्तर रूपमा स्तरीय, राज्य स्तरीय, राष्ट्रिय स्तरमा पाउनुभयो हाम्रो म्याडमले, उहाँले त्यसै पाएको होइन। र आज जो पनि राज्य स्तरमा तपाईँहरू सम्मानित भन्नुभयो, उहाँले त्यसै पाएको होइन। आज जतिजनाले उहाँहरूले जति पनि प्रशस्ति पत्र पाउनुभयो, उहाँहरू त्यसै सम्मानित भएको होइन। तपाईँहरूको क्वालिटी, तपाईँहरूको सेक्रिफाइस। तर आज कहीँ कतै अघि माननीय मन्त्री महोदयले पनि कुरा राख्नुभयो, कहीँ न कहीँ सिक्किममा यस्तो खालके सोच भएको व्यक्ति पनि छ, हाम्रो त आएन त, हाम्रो जातको त खोइ। अरे जब शिक्षा प्रणालीमा नै, जब कुनै पनि एवार्डमा नै हामीले जातलाई छुटाएर जातकै कोटा बनायो भने हाम्रो राज्य कहाँ कुद्ने होला भन्नुहोस् त? यहाँ त एउटा जातले पाउने होइन, यहाँ त एउटा असल शिक्षक शिक्षिकाले पाउने अवार्ड हो नि यो त।
अनि यसमा त कोटा हुँदैन नि, फलाना जातको चाहिँ लु है कुनबाट आउने तपाईँहरू फर्स्ट आउनुहोस्, फलाना जातको भन्यो त्यहाँ त सबै हुनु पर्यो। र आज हामीले यो सोचलाई परिवर्तन गर्नुपर्छ, यो सोचबाट हामी माथि उठ्नुपर्छ। हो छ, विभिन्न कोटा छ है, एपोइन्टमेन्टमा कोटा छ, लो ठिकै छ, जब जम्मैको छ, बिएलको छ, एसटीको छ, सेन्टर ओबिसीको छ, स्टेट ओबिसीको छ, सेड्युल कास्टको छ एपोइन्टमेन्टमा। तर तपाईँको यो एवार्डहरूमा पुरस्कारमा नै राख्यो भने त के भयो र? त्यो त भएन त। अनि जो चाहिँ असल शिक्षक शिक्षिका छ या असल कर्मचारी छ, उहाँहरू त छोट छोट त उहाँहरू त टेक्निकली आउट भइदिन्छ त। त्यसले गर्दाखेरि जसले पनि उहाँले भन्नुभयो तपाईँले सोच्नुहोस्, बृहत रूपमा तपाईँले सोच्नुहोस्। तपाईँहरूको सोच पुग्नु भएन भने तपाईँले डिस्कस गर्नु समाजमा। तपाईँहरू बुद्धिजीवी त भन्नु चाहनुहुन्छ, तर आज बुद्धिजीवीले यस्तो खालको कुरा गर्नुहुन्छ। धेरै चल्यो कि आज हाम्रो जातको त छैन, आज सबै जातको त छैन। मैले हेऱ्यौँ आज साँच्चै भन्नु सायद तपाईँको स्टेट एवार्डमा त लेप्चा त छैन, अरू पनि छैन, थुप्रो छैन, राई छैन, थुप्रो छैन, थुप्रो जात परेको छैन नि। अरू हुनसक्छ बेस्टभन्दा बेस्ट भोलिको दिनमा 2025 को राज्य स्तरीय पुरस्कारले सम्मानित हुने टिचरहरू एउटै जातको हुनुहोस्, हामी त्यो त अब्जेक्सन गर्नु ल, त्यो त बेस्ट टिचरले पाउने हो। त्यसले गर्दा यो जातले पाउने पुरस्कार होइन, यो चाहिँ बेस्ट टिचरले पाउने पुरस्कार हो। त्यसले गर्दाखेरि तपाईँहरूले यसलाई कुनै प्रकारको राजनीति नबनाउने म आह्वान पनि गर्न चाहन्छु। हाम्रो सिक्किमको सोचलाई हामीले अब 21औँ शताब्दीमा हामीले पुर्याउनुपर्छ। हामीले त्यही उहिलेकै सोच राखेर हुँदैन। अब हामी आज कम्प्युटरको जमानामा पुग्यौँ, हामी इन्टरनेटको जमानामा पुग्यौँ, आज हामी इन्स्टाग्रामको जमानामा पुग्यौँ, आज हामी तपाईँ गुगल्सको जमानामा पुग्यौँ भने हामी उहिलेको कुरा गरेर कहाँ हुन्छ? हामीले आज हेर्नुहोस् त, मैले पढेको है शिक्षा, मैले लिएको है एजुकेसन र अहिले लिँदै गरेको एजुकेसन मिल्दैन है। म शिक्षक हुँदा त क्लासमा गयो अनि पहिला इङ्ग्लिसबाट पढ्यो, त्यहाँदेखि त्यसलाई नेपालीमा ट्रान्सलेट गरेर सक्यो मेरो। त्यस्तै त्यस्तै प्रकारले पढाइन्थ्यो हामीले। अनि जसले चाहिँ इङ्ग्लिसबाट पढेर अनि नेपालीमा जसले ट्रान्सलेट राम्रो गर्यो त्यही बेस्ट टिचर हुन्थ्यो। तर आज त्यो छैन। आज त विभिन्न प्रकारले तपाईँले पढाउनुहुन्छ अनि तपाईँ किताबी ज्ञानभन्दा पनि ज्यादा तपाईँहरूले आउटर नलेज, लर्निङ प्रोसेसहरू आज छ। त्यसले गर्दा आज त्यो हिसाबले हिँड्नुपर्छ र यही कुरा म तपाईँहरूको समक्षमा राख्न चाहन्छु। र education is very very important part of our life. आज धेरैजना विद्यार्थी नानीहरू पनि अघिसम्म हुनुहुन्थ्यो, तर मैले लाग्छ उहाँहरू गरम भएको कारणले गर्दाखेरि उहाँहरू सायद यो हलबाट उहाँहरू जानुभयो होला, किनभने उहाँ बस्नु सक्नु भएन। तर मलाई के छ भन्दाखेरि हामीले है मैले त्यस्तै कतिवटा तपाईँको मिटिङहरूमा, सभाहरूमा, कार्यक्रममा आउँदाखेरि धेरै गरम भयो भने हामीले लास्ट इयर एसी बनाउनुपर्छ भनेर हामीले धनराशि पनि छुट्याएकै हो। अब यसमा कसको कमी हो के हो है, अब म केही भन्नु चाहन्न, किनभने हाम्रो जहिले पनि यो रिपेयरिङ है तपाईँको है तपाईँको यो सबै चलिबस्छ क्या, डेली चलिबस्ने हो, रिपेयरिङ गर्ने हो, फेरि चलाउने हो, फेरि धनराशि दिने हो, यो रिपेयरिङहरूमा चाहिँ थुप्रो जान्छ। र लास्ट इयर मात्रै बनाएको, लास्ट इयर बजेटमा मात्रै हामीले एसी बनाउनु दिएको, तर अब फेरि यहाँ है तपाईँको सम्मान भवनको एसी बन्द हुनु भनेको अलिकति दुःख लाग्दो कुरो हो। अनि यो विभागले अलिकति है यसलाई सिरियसली लिने म आह्वान पनि गर्न चाहन्छु, किनभनेदेखि यति गरममा उहाँहरू, अनि विशेष गरेर म नानीहरूलाई है आज म यो दुई चार कुराहरू राख्न चाहन्छु है। तपाईँहरूको बेस्ट लाइफ भनिन्छ नि, आज कसैलाई कसैलाई पनि सोध्यो भनेदेखि which is the best part of your life भन्यो भने सबैले भन्ने गर्छन् स्टुडेन्ट लाइफ है। सबैले भन्ने student life is a golden life, पक्का हो, पक्का हो। अनि यो तपाईँहरूको एउटा फर्माको समय हो। अनि टिचर्स भनेको चाहिँ टिचर्स है, शिक्षक शिक्षिका भनेको चाहिँ फर्मा हो। जसरी हामीले घर बनाउनुको निम्ति यदि हामीलाई इँटा चाहियो भने एउटा फर्मा बनाउनु पर्यो है। अनि फर्मामा पसेपछि त्यो इँटा बनिन्छ या हलो ब्लक बनिन्छ है। समाजमा कस्तो हुनुपर्ने, पछिबाट उसलाई कस्तो नागरिक बनाउनु पर्ने भन्ने चाहिँ तपाईँको यो स्टुडेन्ट लाइफमा नै सिक्नुपर्छ तपाईँहरूले। र विशेष गरेर आज जतिजना विद्यार्थी नानीहरू हुनुहुन्छ है, तपाईँलाई म एउटा हिन्दीको एउटा है कहावत छ, म तपाईँलाई भन्न चाहन्छु है। तपाईँहरूको लाइफ चाहिँ कस्तो हो भन्दाखेरि भनिन्छ नि, समय एक ऐसा गाडी है, सुन्नुहोस् है, समय एक ऐसा गाडी है जिसमें ब्रेक नहीं और रिवर्स गियर भी नहीं है। समय एक ऐसा गाडी है जिसमें ब्रेक नहीं और रिभर्स गियर भी नहीं है। रिभर्स गियर भनेको ब्याक गर्ने गियर पनि छैन। समय त्यस्तो चिज हो। सुन्नुहोस् है, है, ब्रेक पनि छैन अनि तपाईहरुको ब्याक गर्ने गियर पनि छैन। वक्त सबको मिलता है तर समय सबैलाई पाउँछ। वक्त सबको मिलता है जिंदगी बदलने के लिए। वक्त सबको मिलता है जिंदगी बदलने के लिए, पर जिंदगी दोबारा नहीं मिलती वक्त बदलने के लिए। तर जिन्दगी दुईपल्ट तपाईँ कहिले पनि पाउँदैन तपाईहरुको समय चेन्ज गर्नुको लागि। त्यसले गर्दा टाइमलाई, समयलाई तपाईले ख्याल गर्नुहोस्। अनि यो समय हो है, यो कहावत हो स्टुडेन्ट लाइफ या विद्यार्थी जीवनलाई जान्दछ। तपाईहरुको लाइफमा तपाईले जति सिरियस भएर पढ्नुहुन्छ, जति तपाईहरु लगनशील भएर पढ्नुहुन्छ, जति तपाईले दुःख गरेर पढ्नुहुन्छ, जति तपाईले अति आदरणीय शिक्षक शिक्षिकाले पढेको कुरालाई ध्यान दिनुहुन्छ, त्यही कुरा गएर पछि तपाईहरुको काम लाग्छ। त्यही कुरा मात्रै काम लाग्छ है, त्यही कुरा काम लाग्छ। अनि त्यही कुराले तपाईहरुलाई भोलि साँच्चै नै त्यो जग्गामा पुर्याउन सक्छ जहाँनिर तपाईले सोच्नुहुन्छ आज इम्पोसिबल छ भनेर सोच्नुहुन्छ। तर जिन्दगीमा कहिले पनि इम्पोसिबल कुरा कहीँ पनि छैन, हर कुरा पोसिबल छ। म त भन्छु डिक्सनेरीमा इम्पोसिबल नहुनुपर्ने, सबै पोसिबल, कोसिस गर पोसिबल छ। आज मैले पनि सोचेको थिएन। म एउटा स्कुल पिउनको छोरा हो। म स्कुल पढ्दाखेरि दुध बोकेर पढेको। म स्कुल छुट्टी विन्टरमा म रोडमा काम गर्थेँ, 4 रुपियाँ मैले पाउँथेँ। त्यसैले जब लुगा फाटा किनेर, किताब किनेर, हाफ दाममा किताब किनेर पढेको व्यक्ति मैले कहिले सोचेको थिएन नि, कहिले सोचेको थिएन कि म भोलि सिक्किमको मुख्यमन्त्री हुन्छु भनेर कहिले सोचेको थिएन। तर त्यही अति आदरणीय शिक्षक शिक्षकको ज्ञानले मलाई पिटाइदिएको कारणले गर्दा म आज यो जग्गामा छु। र आज तपाईँले दुःख गर्नुहोस्, भोलि तपाईँहरूको सुखको दिन आउँछ। त्यसपछि त तपाईँले जे पनि गर्दा भयो, जे पनि सोच्दा भयो, तर अहिले चाहिँ तपाईँहरूको जुन चाहिँ लाइफ छ त्यो लाइफलाई चाहिँ तपाईँहरूले जुन तपाईँ पाउनुभएको छ त्यसलाई राम्ररी है तपाईँको सदुपयोग गर्नुहोस् भन्ने म तपाईँलाई भन्न चाहन्छु। अनि सरकारको तर्फबाट विभिन्न योजना मार्फत हामीले है शिक्षा प्रणालीलाई सुधार्ने काम गरेका छौँ। हाम्रो नानीहरूलाई हामीले सहायता गर्ने कामहरू गरेका छौँ। धेरै तपाईँको योजनाहरू छ, जुन योजना अन्तर्गत धेरै नै तपाईँको हाम्रो है विद्यार्थी नानीहरूले आज त्यसको है तपाईँको फाइदा लिइरहेको छ। र विभिन्न जति पनि कमीहरू थियो, इन्फ्रास्ट्रक्चरको कमीहरू थियो, त्यसलाई कमी गर्ने हामीले है काम थालेका छौँ। जस्तो प्रकारले हामी सरकारमा आउँदाखेरि गेजिङ कलेजको जुन स्थिति थियो लथालिङ्गै थियो, उहाँहरू रेन्टेड हाउसमा पढ्नु पर्थ्यो। आज हामीले है 5 वर्षभित्रमा, 5 वर्ष नभनौँ, कोभिड-19मा काम गर्नु पाएन, टोटल्ली हामीले 20 र 21मा काम गर्नु पाएन, तर हामीले 2 वर्षका अन्तरालमा हामीले यस्तो राम्रो इन्फ्रास्ट्रक्चर हामीले हाम्रो नानीहरूलाई है दिन सक्यौँ। यो हाम्रो पनि एउटा खुसीको कुरा हो। आज हर कलेज, हर सिक्किमको जति पनि कलेजहरू छ, हामी चाहन्छौँ एउटा विश्वस्तरीय इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरौँ भनेर हामीले सोचेका छौँ। र विशेष गरेर बुर्तुक कलेजको कुरा गर्नु पऱ्यो भने आज बुर्तुक कलेज जहाँ पनि आज चल्दैछ, त्यो त एउटा प्रेस थियो पहिला है, जुन कलेजको है क्याम्पस हुनुपर्ने त्यो छैन। त्यसले गर्दा हामी बुर्तुक कलेजलाई पनि बुर्तुक निर्वाचन क्षेत्रभित्र नै फेरि हामी रिलोकेट गरेर हामी एउटा राम्रो क्याम्पस बनाएर हामी नानीहरूलाई सुविधा दिने कामहरू गर्छौँ भनेदेखि। अनि हाम्रो राज्यको एउटै विश्वविद्यालय थियो है, सिक्किम स्टेट युनिभर्सिटी थियो, जसलाई हामीले नामकरण गरेर कञ्चनजङ्घा स्टेट युनिभर्सिटी बनाएको छौँ। त्यो एउटा तादोङ गभर्मेन्ट कलेजको क्याम्पसमा मतलब भित्र चल्थ्यो, रुममा चल्थ्यो नि। अनि युनिभर्सिटी भनेको रुममा चल्दैन, क्याम्पस हुनु पर्यो। त्यसले गर्दा हामीले तिमी तार्कुमा हामीले 18 एकड जमिन किनेर अहिले धमाधम यसको कार्य चलिरहेको छ। हामी एकदम इमिडिएटली हामी गरेर हामी टोटल हाम्रो स्टुडेन्ट विद्यार्थी नानीहरूलाई हामी उहाँलाई दिन चाहन्छु है, उहाँहरूलाई हामी डेडिकेट गर्न चाहन्छु, ताकि कुनै पनि शिक्षक शिक्षिकाले पढाउनुको लागि पनि उहाँलाई सुविधा होस्। अनि त्यस्तै प्रकारले हामीले अहिले विभिन्न डिस्ट्रिक्टहरूमा मोडल स्कुल त सुरु गऱ्यौँ र अब हामी स्टेट लेभलको मोडल स्कुल सुरु गर्दैछौँ। र आज हेर्नुहोस् त, आज चिफ मिनिस्टर मेरिट स्कलरसिप अन्तर्गत आज हाम्रो विद्यार्थी नानीहरू जो चाहिँ सरकारी स्कुलबाट उहाँहरूले राम्रो मार्क्स लिएर उहाँहरू सेलेक्सन भएर आज जम्मा 60 जना नानीहरू चाहिँ आज चिफ मिनिस्टर मेरिट स्कलरसिप अन्तर्गत उहाँहरूले पढ्न पाउँदैछ। र उहाँहरू कहाँ पढ्दैछन् भन्नुहोस् त? हाम्रो राज्य बाहिर पढ्न पाउँदैछ उहाँहरूले। हाम्रो राज्यदेखि बाहिर गएर विभिन्न जस्तै सिन्ध्या स्कुलमा भयो, विभिन्न प्राइभेट स्कुलमा पढ्दैछ। सुन्नुहोस् है, अनि हामी खर्च गर्दैछौँ उहाँहरूमाथि, तर हामी के चाहन्छौँ? त्यस्तै खालके क्षमतावान शिक्षक शिक्षिका हाम्रो भित्र पनि छ, हाम्रो सिक्किमभित्र पनि आज विभिन्न स्कुलहरूमा छन्, उहाँहरू पढाइरहेका छन्। उहाँहरूलाई किन ल्याएर उहाँहरूलाई सेलेक्सन गरेर हामीले राज्य स्तरीय एउटा मोडल स्कुल किन क्रिएट नगर्ने? हामी किन बाहिर हाम्रो नानीहरूलाई पठाउने? बरु बाहिरको नानीहरू लो जाउँ सिक्किममा मोडल स्कुल छ अरे, जाउँ पढ्न, त्यहाँ त बेस्टभन्दा बेस्ट स्कुल रहेछ भन्ने स्कुल बनाउन हामीले बाहिरी होइन। अनि हामीले त्यही खर्चमा जो हामी अहिले बाहिरी पढाउन पठाउँदैछौँ त्यही खर्चमा हामीले स्टेट लेभल मोडल स्कुलमा हामी पढाउँछौँ। यसलाई 50-50 बेसमा हामी चलाउँछौँ। 50-50 भनेको 50% हाम्रो नानीहरू चिफ मिनिस्टर म्यारिट स्कलरसिपमा सेलेक्सन हुने त्यहाँ पढ्छन् भनेदेखि 50% चाहिँ बाहिरको नानीहरूलाई पनि हामी एडमिसन दिने, तर उहाँहरूलाई चाहिँ हामी वे फी लगाएर उहाँहरूलाई हामी तपाईँ टोटल फी लगाएर जसरी अरू प्राइभेट स्कुलहरूले फी लिन्छन् त्यसरी नै फी लगायो भने एउटा कम्पिटिसन हुन्छ। Best with the hostel facility, with the all facility and totally गरेर हामीले जम्मै गर्दैछौँ। अनि यसपालि त्यसको लागि हामीले यसपालिको बजेटमा 2024-25 को बजेटमा हामीले धनराशि पनि आवन्टन गरेको छौँ र त्यसमा हामी आउने सालदेखि हामी सुरु गर्छौँ क्लास 6 देखि एउटा उदाहरणीय model school for the Sikkimese student भनेर हामी सुरु गर्दैछौँ। त्यसको लागि हाम्रो सेलेक्सन प्रोसेस चलिरहेको छ र बेस्टभन्दा बेस्ट प्रिन्सिपल हामी ल्याउँछौँ। अनि त्यही प्रिन्सिपलको अन्डरमा अब विभिन्न तपाईँको डिस्ट्रिक्टहरू पनि हामी त्यसरी मोडल स्कुल चलाउने हाम्रो एउटा योजना छ। र हामी चाहन्छौँ सिक्किम एउटा यस्तो खालके राज्य होस्, भारतको एजुकेसन हब होस् है, हाम्रो देशको एजुकेसन हब हुनुपर्छ। किनभने यहाँको वेदर, यहाँको क्लाइमेट सबै सुट गर्छ, गरम पनि छैन है, जाडो छैन, त्यस्तो जाडो पनि हुँदैन। अहिले गान्तोकमा पनि हेर्नुहोस् है, तपाईँको एसी लाउनुपर्छ, यो स्थिति छ। त्यसले गर्दाखेरि हाम्रो त्यस्तो अरू है तपाईँको राज्यमा जस्तो प्लेन साइडमा जस्तो त्यस्तो गरम छैन, हामी नेचुरल एसी छ। त्यसले गर्दा एजुकेसन हब होस् भनेर हामीले चाहे गभर्मेन्टको होस्, सरकारको होस्, चाहे तपाईँको निजी है विश्वविद्यालयहरू हामी प्रत्येक निर्वाचन क्षेत्रमा लाने हामीले कोसिस गरेका छौँ र त्यो निजी विद्यालयबाट पनि विश्वविद्यालयबाट पनि धेरै हामीले है फाइदा पाइरहेको छ अनि यसको हामीले फाइदा लिनुपर्छ भन्ने योजना हाम्रो छ। र विभिन्न विशेष गरेर हामीले जति पनि सरकार है सरकारले गर्नु सक्ने है हामीले स्कुल्सहरूलाई जति पनि है उहाँलाई अगाडि बढाउनु पर्ने जति पनि उहाँहरूको कमीहरू थियो त्यसलाई पुरा गर्ने हामीले काम गऱ्यौँ। जस्तो प्रकार कलेज लेभलमा प्रत्येक कलेजमा हामीलाई एम्बुलेन्सको जरुरत पर्छ, मेडिकल इमर्जेन्सी हुन्छ भन्ने कुरा आउन साथ हामीले डिक्लेयर गरेर अहिले प्रत्येक सिक्किमको जतिवटा कलेजहरू छ त्यो कलेजेसहरूमा हामीले एम्बुलेन्स पनि हामीले उपलब्ध गराएका छौँ, विथ the medical स्टाफसँग हामीले गरेका छौँ भनेदेखि है तपाईँलाई थाहा छ हामी आउने बित्तिकै हामीले प्रत्येक स्कुल्समा हामीले बहिनी योजना सुरु गरेर है सेनिटरी नेपकिन हामीले फ्री डिस्ट्रिब्युट गरेको छ। यो हाम्रो एउटा नयाँ योजना थियो, एउटा सम्मान गर्नका निम्ति हाम्रो छोरी नानीहरूलाई सम्मान गर्नको लागि यो कार्यक्रम गऱ्यो भनेदेखि अब हामी यो यसलाई कलेज लेभलमा पनि हामी है पुऱ्याउँछौँ। अनि एडहक टिचरहरूलाई हामी रेगुलर गर्ने काम गऱ्यौँ। अनि तपाईँ विशेष गरेर हामीले मेडिकल सिटमा हामीले धेरै काम गऱ्यौँ, हामीले धेरै कोसिस गरेर आज हाम्रो गरिबको नानीहरूले 50वटा त फ्री नै पढ्न पाउँछ है। आज मणिपालमा 50वटा सिट प्रति वर्ष फ्री पढ्न पाउँछ अनि 30वटा उहाँले पेड गरेर उहाँले पढ्न पाउँछ, सिट पाउँछ तर उहाँले पेड गर्नुपर्छ। अनि 10वटा फेरि हामी नेसनल लेभलमा पाउँछ, जम्मा 90वटा हामी आज मेडिकल सिट पाउँदैछौँ। भन्नुको मतलब प्रतिवर्ष हाम्रो सिक्किमे नानीहरूले जम्मा 90 जनाले मेडिकल एमबिबिएस पढ्न पाउने मौका पाइरहेको छ। तर 50वटा जुन चाहिँ फ्री हामी भन्दैछौँ है, 50वटा फ्री चाहिँ स्टुडेन्टको लागि हो, तर सरकारको लागि फ्री होइन। मणिपालले त हामीलाई खर्च लिन्छ लिन्छ। हामीले प्रतिवर्ष त्यो 50 जना नानीहरूको लागि 4.5 करोड रुपियाँ हामी पे गर्छौँ गभर्मेन्टबाट। 4 crores 50 lakhs per year we are paying to the Manipal Medical Institute. उहाँहरूको लागि फ्री हो, नानीहरूको फ्री हो, तर हामी सरकारले उहाँहरूको पैसा बिहोर्छौँ। अनि 30 जना जो चाहिँ छ है सेलेक्सन हुने, जो चाहिँ अब अलिकति 50देखि माथि आयो, उहाँहरूलाई पनि हामी सरकारले नै फेरि है जो चाहिँ सरकारी नोकरीमा छ, जसको प्यारेन्ट्सहरू सरकारी नोकरीमा छ, जो अलिकति उहाँहरूले पढाउन सक्छ उहाँहरूको लागि होइन, पढाउन नसक्ने जो चाहिँ गरिबका नानीहरू फेरि हामी चिफ मिनिस्टर एजुकेसन एसिस्टेन्टबाट पनि हामी पढाउँदैछौँ।
टोटल हामी 20 ल्याक्स पर इयर उहाँहरूलाई हामी पे गर्छौँ। भनेपछि 80 जनालाई नै हामी मेडिकल्ली उहाँलाई सपोर्ट गर्दैछौँ भनेदेखि हामी आउने है सालदेखि फेरि हामी आफ्नै निजी हाम्रो गभर्मेन्ट मेडिकल कलेज पनि हामी बनाउँदैछौँ। अनि हाम्रो विशेष गरेर अब यो 7 तारिक हाम्रो क्याबिनेट हुँदैछ। हाम्रो क्याबिनेटले धेरै कुराहरू विशेष गरेर सिक्किमको हितमा धेरै कुराहरू पास गर्दैछ भनेदेखि अनि त्यस्तै प्रकारले विशेष गरेर हामीले संस्कृत टिचर्सहरू पहिला एपोइन्टमेन्ट थियो 8 जना 9 जना, उहाँहरू को टर्मिनस बेसिसमा थियो। हामी आउने बित्तिकै उहाँहरूलाई रेगुलर गऱ्यौँ अनि धेरैवटा संस्कृत टिचरहरूलाई पनि हामीले है रेगुलर गर्न सक्यौँ। उहाँहरूको प्रोभिजनभित्र परेको उहाँहरूको क्राइटेरिया फुलफिल गर्नलाई रेगुलर गऱ्यौँ भनेदेखि नगर्नेहरूलाई विभिन्न पदमा पनि हामीले उहाँहरूलाई रेगुलर गरेका छौँ। भनेदेखि उहाँहरूले 10,000 पाउँथ्यो पहिला, संस्कृत ग्रेजुएट टिचरले 10,000 पाउँथ्यो, तर हामीले जस्तो इन जेनरल ग्रेजुएट टिचरले जति पाउँछ अहिले त्यति नै बनाइदियो, 18,000 हामीले बनाएको छ भनेदेखि त्यस्तै प्रकारले हामीले प्रमोसन पोलिसी बनायौँ। प्रमोसन पोलिसी पहिला थिएन है, डाइरेक्ट रिक्रुटमेन्ट थियो। तपाईँहरूले प्रमोसन पर्खिँदा पर्खिँदा हुन्थ्यो। पिपिटी टिचरहरू प्राइमेरी टिचर कहिले पनि बन्थेन, प्राइमेरी टिचरहरू जिटी कहिले पनि ग्रेजुएट टिचर कहिले पनि बन्थे, अनि ग्रेजुएट टिचरहरू पिजिटी कहिले पनि हुन्थेन है। उहाँहरू पर्खिँदा उहाँहरूको क्वालिफिकेसन थियो, सबै ट्रेन थियो, तर उहाँले कहिले मौका पाउँथेन। तर हामीले यसपालिदेखि हामीले पोलिसी बनाएर यसपालि हिजो अस्ति भर्खरै इन्टरभ्यू भयो, अरे त्यो इन्टरभ्यूमा है पिजिटी पिआरटीदेखि है जिटी म्याच एकैजना पनि छैन। हेर्नुहोस् त, पिआरटीबाट जो पनि प्रमोसन हुनेमा जिटी म्याचमा उहाँहरू प्रमोसन, जिटी ग्रेजुएट टिचर हुनेमा एकैजना पनि क्यान्डिडेट छैन। हेर्नुहोस् त, हामीले मौका दियौँ 30% र आज पिआरटीबाट पिपिटीबाट 30% है पिआरटी हुँदैछ, अनि पिआरटीबाट 30% जिटी हुँदैछन्, अनि जिटीबाट पिजिटी पनि हुँदै एउटा सुनौलो मौका हो। अनि त्यसो हुँदाखेरि तपाईँहरू पनि प्रमोसन एभिन्यू बन्यो। अनि फेरि हाम्रो डाइरेक्ट पढेर लेखेको भाइ बहिनी जसले ट्रेन छ, जसले बिएड डिएलएड गरेका छन्, उहाँहरूले पनि धेरै मौका पाइरहेको छ, उहाँहरूले पनि छ। त्यसले गर्दा एउटा तपाईँहरूलाई एउटा प्रमोसन एभिन्यू पनि हामीले बनाएको छौँ। अनि सँगै धेरैजना टिचर्सहरू जो एडकमा पहिला लागेको थिएन, उहाँहरूको क्राइटेरिया फुलफिल गर्नु उहाँहरूले गरेको थिएन, जसो उहाँहरूले बिएड हुनुपर्ने है, डिएलएड हुनुपर्ने, टेट हुनुपर्ने थिएन। तर उहाँलाई पनि हामीले छैन तिमीहरू जाऊ भनेर भनेनौँ हामीले। उहाँलाई पनि ठिक छ, तपाईँले यत्रो साल पढाउनु भयो, यत्रो साल सेवा पुर्याउनु भयो, हामी तपाईँलाई पनि कहीँ न कहीँ एडजस्ट गर्छौँ भने उहाँहरूलाई पनि हामी रेगुलर गरिदियौँ। अनि इभन है एसिस्टेन्ट प्रोफेसरकै गेजेटेड पोस्ट हो, खासै गर्नु भने कुरा gazette assistant professor is in the category of gazetted post, non gazetted होइन। खासै हाम्रो रेगुलर पोलिसी हो, नन गेजेटेडलाई मात्र हो खास पोलिसी। तर हामीले specially for the assistant professor, किन उहाँहरू पनि शिक्षक शिक्षिकाकै क्याटेगोरीमा आउँछन्, उहाँले पनि हाम्रो विद्यार्थी नानीहरूलाई पढाउने नै काम गर्छन् भनेर उहाँलाई स्पेसल केसमा उहाँहरूलाई पनि हामी रेगुलर गऱ्यौँ। धेरैजना रेगुलर भयो, पहिला 8 वर्षको पोलिसीमा भयो र अब जम्मैजना 4 वर्षको पोलिसीमा भन्दैछ। यो 4 वर्ष जम्मै शिक्षक शिक्षिकामाथि पनि लागू हुन्छ। अब 4 वर्ष तपाईँको उहाँहरूले प्रोफेसनल टिचर गरेपछि 4 वर्ष बादमा उहाँहरू रेगुलर बन्छन्। र आज म यो 5 सितम्बरको दिन, यो अति नै आदरणीय शिक्षक शिक्षिकाको निम्ति समर्पित दिनमा म एउटा कुरा चाहिँ म तपाईँलाई माग्न चाहन्छु है, सरकारको तर्फबाट अनि जनताको पक्षमा म तपाईँलाई आह्वान गर्न चाहन्छु। त्यो के हो भनेदेखि जतिजना पनि हाम्रो प्रोफेसनल टिचर्सहरू तपाईँलाई हामीले पठाएका छौँ, विभिन्न ठाउँहरूमा पोस्टिङ गरेका छौँ हामीले, किनभने त्यही जग्गामा खाली थियो नि त। एडहक भनेको चाहिँ जहाँ खाली छ हामीले त्यहाँ पठायौँ, त्यही जग्गामा जानुपर्छ। किन यदि त्यहाँ पठाएन भने त्यो खाली रहन्छ। जस्तै कर्जी, माङनाम, धुपी डाँडा यस्तो जग्गाहरू है, गेजिङ डिस्ट्रिक्ट हो भने, जस्तै सोरेङ डिस्ट्रिक्ट हो भनेदेखि सुन्तले, हुर्गाउँ, अनि तपाईँको यो ओख्रे, रिब्दी यो जग्गा हो। अब नर्थ सिक्किमको हो भने जङ्गुको धेरैवटा क्षेत्र जहाँ चाहिँ टिचर्सहरूको कमी थियो है, त्यहाँ थिँदै थिएन। त्यही कारण हामीले पोस्ट क्रिएट गरेर हामीले उहाँलाई सजिलैसँग उहाँलाई हामीले प्रोफेसनल टिचर बनाएर हामीले पठायौँ, ताकि तपाईँहरूले पढाइदिनुहोस्, हाम्रो पनि गरिबको नानीहरूले पढ्न पाओस्, गरिबको नानीहरूको पनि गुनासो नहोस् हाम्रोमा त टिचरै छैन, केही छैन, हाम्रो कसरी पढ्ने होइन, नहोस्, उहाँहरूले पनि न्याय पाओस् है, राइट टु एजुकेसन अन्तर्गत उहाँले पाउनुपर्छ भनेर हामीले उहाँलाई नियुक्ति गरेका हौँ। किनभने गान्तोक एरिया वरिपरि जहाँ चाहिँ अर्बन एरिया थियो त्यो जग्गा थिएन, किन अलरेडी प्याक छ, धेरैजना छ, 2जना टिचर हुनुपर्नेमा 5जना पनि छ। हामीले फेरि उहाँहरूलाई पनि निकालेर लगेको छैनौँ, है, ठिकै छ, छँदैछ जो छ, तर नयाँ एपोइन्टमेन्ट गरौँ भन्यो। तर अहिले धेरै प्रेसर आउँदैछ हामीलाई कि होइन, प्रोबेसन टिचर पनि सबैजना घर फर्किने त सबैजना छ, पक्का हो। हामी पनि चाहन्छौँ तपाईँहरूको घर आउनुपर्छ, तपाईँहरू पनि आफ्नो घर नजिक पढाउनु पाउनुपर्छ, पक्का मलाई लाग्छ। तर पनि हामीले आफ्नो हाम्रो समाजलाई बनाउनुको निम्ति, हाम्रो राज्यलाई बनाउनु निम्ति, हाम्रो गरिब नानीहरूलाई पनि शिक्षा दिनको निम्ति त त्यो जग्गामा त गर्नै पर्यो नि। त्यसलाई कृपा गरेर जतिजना प्रोफेसनल टिचरहरू तपाईँहरू हुनुहुन्छ, कृपा गरेर 4 वर्ष तपाईँहरूले है तपाईँहरूले त्यहाँनिर काम गरिदिनुहोस्। तपाईँले जुन जुन स्कुलमा तपाईँहरू पोस्टिङ हुनुभएको छ, तपाईँहरूले हामीलाई सोचेर होइन, गरिब नानीहरूलाई सोचेर, सिक्किमलाई सोचेर तपाईँहरूले एकदमै ट्रान्सफर चाहिँ तपाईँहरूले नमागिदिने। अनि म अति आदरणीय माननीय विधायकगणहरूलाई पनि म भन्न चाहन्छु, माननीय मन्त्रीगणहरूलाई पनि भन्न चाहन्छु, अरू कुनै पनि डिपार्टमेन्टमा ट्रान्सफर गरिदिनु भन्नुहोस्, गर्नु सक्छु, तर अति नै हाम्रो आदरणीय शिक्षक शिक्षिकालाई चाहिँ, प्रोफेसनल टिचरहरूलाई चाहिँ एकदमै तपाईँहरूले यो फर्काइदिनु, मेरो मान्छे ल्याइदिनु तपाईँले नभनिदिनुहोस्, सम्झाइदिनुहोस्। अनि तपाईँहरूको 4 वर्षको पोलिसीमा तपाईँहरू रेगुलर बन्दैछन् है, हुँदैछन् भने के, तर यस्तो केस होला जो चाहिँ बिमारी छ, जो चाहिँ किडनीको पेसेन्ट होला पक्का, जो चाहिँ तपाईँको क्यान्सर पेसेन्ट पनि होला पक्का, त्यो हामी कन्सिडर गर्छौँ पक्का। तर सबैजनाले माग्यो भने हाम्रो बस्तीको स्कुल खाली बन्छ। त्यसले गर्दा आज म यो 5 तारिकको दिन, 5 सितम्बरको दिन तपाईँलाई म भिख माग्न चाहन्छु विद्यार्थी नानीहरूको पक्षमा। तपाईँ सबैजना यङ हुनुहुन्छ, कति मजा आउँछ, किनभनेदेखि मलाई सोरेङ सिनियर सेकेन्डरी स्कुलमा है म टिचर गर्नुभन्दा चाहिँ यङसुम अनि छोटा सामदुङ है स्कुलमा मैले काम गर्नु मलाई मजा लाग्थ्यो, किनभने त्यहाँ यति ज्यादा सम्मान पाउँथ्यो, यति है रमाइलो बन्थ्यो नानीहरूलाई पढाउनु, त्यस्तो जग्गामा मजा आउँछ। अनि हाउस रेन्ट पनि एउटा त बाँच्छ, किनभने गान्तोकमा हो भने 10,000 होला, अनि बस्तीमा बस्यो भने 2,000 हो, 8,000 बाँचिहाल्छ। अनि तपाईँको सब्जी त किन्नु पनि पर्दैन, सब्जी त सबैले ल्याइदिने कुरो हो। त्यसले गर्दाखेरि म जति पनि यङ टिचर्सहरू छ, भाइ बहिनीहरू छ, तपाईँलाई हामीले सुविधा दिनका लागि हामी तयार छौँ। तर कृपा गरेर तपाईँले नोकरी है तपाईँको ट्रान्सफर नमागिदिने म तपाईँलाई आह्वान पनि म गर्न चाहन्छु। अनि विशेष गरेर हामीले जति पनि एवार्डी टिचर, पहिला त नेसनल है तपाईँको राष्ट्रिय पुरस्कारले सम्मानित फलानाले है पाए, यसपालि त नेसनल एवार्ड पायो टिचरको भन्थ्यो, ठ्याप्पै सक्यो, फेसबुकतिर आयो सक्यो। तर मैले के भनेको भने कुनै पनि है विधामा, कुनै पनि है तपाईँको फिल्डमा कसैले पनि तपाईँको गोल्ड मेडल या है तपाईँको नेसनल लेभलको एवार्डहरू ल्यायो भने रिसिप्सनमा जान्छ, रिसिप्सनमा हो कि लु भन्नुहोस् त, जाइहाल्छ है, या रम्फूमा या चाहिँ र मल्लीमा ठ्याक्क भए बागडोग्रामा पनि पुग्छ। तर why not यति ठुलो सम्मानित एउटा नेसनल लेभल एवार्ड पाउनु भनेको खेला चाहिँ कुरा हो, त्यो पनि शिक्षाको पेसामा बसेर। सुन्नुहोस् है, कति कठिन होला, कति उहाँले सङ्घर्ष गर्यो होला, कतिजना नानीहरूलाई कहाँ पुऱ्यायो होला भन्नुहोस् त। उहाँको रिजल्ट हेर्नुहोस् न उहाँहरूको शिक्षक शिक्षिका, तर उहाँले पाउँदा चुपचाप आउनुपर्छ। त्यसले गर्दा म सिक्किम टिचर एसोसिएसन आज म भन्न चाहन्छु, मैले तपाईँलाई डाइरेक्सन दिएको पनि होइन, मैले एउटा सुझाव मात्रै दिन चाहेको। Why not तपाईँले उहाँलाई रिसिप्सन गर्नुहोस्, एउटा उहाँहरूलाई पनि सम्मान होस्, उहाँहरू पनि एउटा सम्मान पाउनुपर्ने त्यति त हो नि। टिचरले पाउनुपर्ने के हो र? नयाँ टिचर, पुरानो टिचर, बुढो टिचर, रिटायर हो कि होइन भन्नुहोस् त। बिचमा पायो भने है स्टेट एवार्ड या है तपाईँको प्रशस्ति पत्र अनि नेसनल एवार्ड पाउँछ, त्यो छ। त्यसले गर्दा एउटा परम्परा होस्, एउटा संस्कार बनोस् भन्ने मलाई लाग्छ। र सबैजना गाउँ बस्तीकोले है तपाईँहरूलाई पनि आज जति पनि सम्मानित हाम्रो शिक्षक शिक्षिका हुनुहुन्छ उहाँहरूलाई पनि गाउँमा त गर्नु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त। गाउनुभन्दा कठिन त पढाउनु हो नि त, गाउनेले पाउँछ त, आज रिसिप्सन छ त, लो भन्नुहोस् त। गाउने कोही पनि आइडल गरेर आयो भने त पाउँछ सम्मान, तर why not to the teachers? भने एउटा टिचर्सलाई चाहिँ हामीले त्यो स्थानमा राख्नु पऱ्यो। हाम्रो जब कुनै पनि मन्दिरको अगाडि है टिचर पायो भने हामीले मन्दिरलाई नमस्ते गर्छौँ कि टिचरलाई गर्छौँ? हामी टिचरलाई नमस्ते गर्छौँ नि, सर नमस्ते सर भन्छ कि भन्दा भन्नुहोस् त। आज भन्नु हो भने आज भगवान्भन्दा पनि अघि शिक्षक शिक्षिका नै आउँछ, हाम्रो गुरुहरू नै आउँछ। त्यही भएर यो परम्परा थालौँ भनेर हामीले है सरकारले केही गर्न नसके पनि हामीले नेसनल एवार्डी टिचरलाई हामीले सालमा जो पनि बन्छन्, जसले पनि पुरस्कार प्राप्त गर्छन्, उहाँहरूलाई हामी एक्सपोजर ट्रिपको रूपमा, एजुकेसन टुरको रूपमा हामी फरेन कन्ट्री विदेश पठाउँदैछ। आज है जापानमा जानुभयो, अनि है गए साल लास्ट इयर हाम्रो प्रिन्सिपल सोरेङ सिनियर सेकेन्डरी स्कुल उहाँ सिङ्गापुर र मलेसिया जानुभयो। अनि अब यसपालि पाउने म्याडम बाहिर जानुहुन्छ है, विथ फ्यामिली है। हामीले फेरि एक्लै जानुपर्छ, जसले पायो त्यो मात्रै होइन, विथ the family. हामीले भनेको छ फ्यामिली लानु पाउँछ भने जो चाहिँ अब तपाईँको गुरुआमा छ भने सर लानु पायो, सर छ भने गुरुआमा लानु पायो, एक्लै जानु हामी दिएको छैनौँ। अनि त्यस्तै प्रकारले हाम्रो जति पनि स्टेट एवार्डी टिचर्सहरू हुनुहुन्छ उहाँहरूलाई हामी है नेसनल लेभलमा हाम्रो देशभित्रको विभिन्न जग्गाहरूमा हामी पठाउँछौँ। यो सम्मान हो, हामीले केही दिनु सकेन तपाईँहरूलाई, एउटा सम्मानको रूपमा तपाईँलाई पठाएको। तपाईँहरू जानुभयो भने धेरै कुरा सिकेर आउनुहुन्छ नि, तपाईँको लागि सिक्नु केही छैन, सिकेर आएपछि तपाईँले नानीलाई नै दिनुहुन्छ। त्यसले गर्दा एउटा म आज प्रपोजल राख्नु पर्यो है, मैले ऐसे बुझेँ। अब यो है तपाईँको स्टेट लेभललाई पनि दिँदैछौँ, तर हामीले प्रशस्ति पत्र प्राप्त गर्नेलाई हामीले केही पनि छ, त्यसको लागि पनि केही न केही एउटा प्रपोजल ल्याएर उहाँलाई पनि अब सम्मान स्वरूप हामीले के गर्न सक्छ त उहाँलाई गरौँ है। हामी स्टेट लेभल त जाँदैछ, तर प्रशस्ति पत्र प्राप्त गर्नेहरू पनि उहाँलाई पनि काहीँ न काहीँ यस्तो प्रोग्राम बनाएर उहाँलाई पनि पठायो भने उहाँलाई पनि एउटा सम्मान हुनसक्छ भन्ने मलाई लाग्छ। यो चाहिँ हाम्रो एसिएस साहबले अति आदरणीय अतिरिक्त है मुख्य सचिव तेलाङ साहबले प्रपोजल ल्याउनु होला है। मलाई भन्दा बेसी तपाईँलाई थाहा छ, किनभने तपाईँले शिक्षा विभाग धेरै चलाउनु भयो अनि तपाईँ सिक्किम सरकारमा धेरै अघिदेखि नै हुनुहुन्छ, आज अतिरिक्त मुख्य सचिव हुनुभएको छ भनेदेखि है उहाँ निपुण हुनुहुन्छ। उहाँ भनौँ न, मैले अघि नै भने इन्द्रको अघि स्वर्गको बखान मैले केही नगर्नु, त्यसले गर्दा उहाँलाई पनि हामीले केही न केही उहाँलाई गरौँ भन्ने मलाई लाग्छ। र विभिन्न है कार्यक्रम अन्तर्गत हामीले है शिक्षा पेसालाई अगाडि बढाउँ, सम्मानित बनाऊँ भन्ने हामीले काम गरेका छौँ। र विभिन्न स्कुलको प्रिन्सिपललाई हामीले है तपाईँको है बलिरो गाडी पनि दिने चलन हामीले गरेका छौँ। र तपाईँहरूले डिपार्टमेन्टले अब सेलेक्सन गरे बेस्टभन्दा बेस्ट, अब चाहिँ हामीले एकदमै रिमोट एरियाकालाई होइन, अब रिमोट एरिया त अब सिक्किमको कुनै पनि जग्गा रिमोट रहँदैन, अब हर जग्गामा सिनियर सेकेन्डरी स्कुलमा अब गाडी पुग्छन् भने अब बेस्टभन्दा बेस्ट हाम्रो प्रिन्सिपल्सलाई चाहिँ पक्का हामी गाडी दिन्छौँ। लु बेस्ट। आजदेखि हाम्रो अलिक क्राइटेरिया चेन्ज गरौँ, किनभने हामी रिमोट भन्दाखेरि अलिक फरक पर्ला, तर अब बेस्ट प्रिन्सिपल डिस्ट्रिक्टमा एकजनाले चाहिँ हामी प्रिन्सिपलको नाममा है, व्यक्तिको नाममा होइन, प्रिन्सिपलको नाममा, पोस्टको नाममा चाहिँ हामी उहाँलाई एउटा बलिरो दिन्छौँ, ताकि सम्मानित होस् न हौ। हाम्रो प्रिन्सिपल चाहिँ अर्कोको गाडी रोकेर जानु पर्दा कस्तो होला लु भन्नुहोस् त, हो कि लु भन्नुहोस् त? अरे आफूले पढाएको स्टुडेन्ट जेको गाडी रोकेर जानु त भएन नि, बरु भन नानी मैले मेरो पनि अहिले सरकारले गाडी दिएको छ, लु चढ भनेर पछि राख्नु पऱ्यो नि त, हो कि होइन? यही हो जे होस् अवसर भएको होला, त्यो सम्मान त तपाईँले पाउनु पर्यो। त्यसले गर्दा अब चाहिँ बेस्ट है हामी है धनराशि राख्छौँ। अनि एसिएस साहबलाई म यही रिक्वेस्ट गर्न चाहन्छु, क्राइटेरिया बनाएर बेस्टलाई चाहिँ हामी चुनौँ न, हो कि होइन? मेरिटमा गयो नि भनेपछि अब हामीले पहिला चाहिँ रिमोटलाई किन दियौँ भन्दा त्यसमा पनि छ हाम्रो है, हामीले किन दियौँ रिमोटमा जानै नमान्ने हाम्रो बेस्ट प्रिन्सिपलहरू, त्यहाँदेखि रिमोटमा जाओस् गाडी पाउँछ भने जाओस् भनेको जानै मानेन फेरि। त्यहाँदेखि अब हामीले यसलाई चेन्ज गरेर हामी बेस्ट प्रिन्सिपललाई हामी एक एकवटा गाडी दिउँ अनि बलिरो दिउँ, किनभने सरकारले सबै कुरा हेर्नुपर्छ, मिलाउनुपर्छ, यो पनि हामी दिने। अनि त्यो भयो। अनि अरू धेरै कुराहरू तपाईँहरूले विशेष गरेर है तपाईँहरूले एजुकेसन डिपार्टमेन्टले आज नयाँ एजुकेसन पोलिसी अन्तर्गत तपाईँले सुरु गर्नुभएको छ, तपाईँहरूलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु। अनि हामीले धेरैवटा है तपाईँको फेलोसिप स्किमहरू हामीले सुरु गरेका छौँ, जस्तै अपतन फेलोसिप स्किम हामीले सालमा 2जना स्टुडेन्टलाई फरेन पढाउनको निम्ति हामीले 50-50 लाख रुपियाँ दिएर, तर त्यसमा क्राइटेरिया छ कि 20वटा युनिभर्सिटी मध्येमा एउटामा हुनुपर्छ, तर त्यो है 20वटा जो चाहिँ हाम्रो तपाईँ टप युनिभर्सिटीमा पाउनेहरूले 50 लाख रुपियाँ पाउँछ। 50 ल्याक्समा जानेहरू धेरैजना स्टुडेन्टले आज पढ्दैछ भनेदेखि आज तपाईँको अपतन हामीले एउटा यो ल्याङ्ग्वेजको निम्ति हो। अनि नरबहादुर भण्डारी फेलोसिप स्किममा चाहिँ 50-50 ल्याक्स पाउँछ है, मैले अलिक गल्ती भने। र अपतनमा चाहिँ अपतन फेलोसिपमा चाहिँ जसले पनि ल्याङ्ग्वेजमा, चाहे इङ्ग्लिसमा होस्, चाहे हिन्दीमा होस्, चाहे नेपालीमा होस्, चाहे राईमा होस्, चाहे लिम्बूमा होस्, चाहे भोटेमा होस्, चाहे लेप्चामा होस्, चाहे जुनै पनि ल्याङ्ग्वेजमा पिएचडी गर्छ भने उहाँहरूलाई त्यहाँबाट हामी टोटल्ली उहाँहरूलाई हामी फन्डिङ गर्दैछौँ, हामी सपोर्ट गर्दैछौँ। अनि यसपालि हामीले धेरैवटा बोर्डहरू हामीले खोलेका छौँ, त्यसमा हामीले स्टुडेन्ट वेलफेयर बोर्डको पनि हामीले क्रिएट गरेका छौँ, हामीले धनराशि पनि राखेका छौँ ताकि स्टुडेन्टहरूको वेलफेयरको निम्ति यो बोर्डले काम गरोस् भन्ने मलाई लाग्छ। र विशेष गरेर है तपाईँलाई म भन्न चाहन्छु कि के भन्छ भने टिचर्स चाहिँ त्यो है स्थान हो, टिचर्स त्यो जग्गा हो जहाँबाट चाहिँ विद्यार्थी नानीहरूलाई भविष्यको पासपोर्ट दिन सक्छ। अनि एजुकेसन त्यो चिज हो भनिन्छ, education is the passport to the futures, for tomorrow belongs to those who prepare for it today. जसले आज प्रिपेयर गर्छ अनि एजुकेसन त्यसले चाहिँ भोलि कहाँ पुग्ने त्यसको पासपोर्ट है पाउँछ। अनि त्यो पासपोर्ट दिने हात चाहिँ अति आदरणीय शिक्षक शिक्षिकाको छ। कस्तो दिने? सिम्पल पासपोर्ट दिने कि डिप्लोमेट दिने? है, डिप्लोमेट भनेको अर्कै प्रकारको रातो हुन्छ, अब अर्को जेनरल पासपोर्ट भनेको साधारण हुन्छ। त्यसले गर्दा शिक्षक शिक्षिकाको हात यति ठुलो छ, महान छ, त्यो स्टुडेन्टलाई कस्तो बनाउने। अनि स्टुडेन्ट र टिचर साँच्चै नै मिल्यो भनेदेखि भोलिको दिनमा त्यो स्टुडेन्टले डिप्लोमेट पासपोर्ट पनि पाउन सक्छ आफ्नो फ्युचरको निम्ति। यो छ। अनि खालि हामीले चाहिँ हुनु त शिक्षक शिक्षिका शिक्षक शिक्षिका स्कुल मात्रै भन्छौँ, तर गार्जेनको के जिम्मेवारी हो त आज? किनभने 10 to 4 मात्रै तपाईँहरूसँग हुन्छ, त्यसपछि गएर त फेरि आमा बाउसँगै हो, प्यारेन्ट्ससँगै हो। त्यसले गर्दा आमा बाउको पनि ठुलो भूमिका छ आफ्नो नानीहरूलाई कस्तो बनाउने। त्यसले गर्दा अति आदरणीय आमा बाउलाई पनि म यही भन्न चाहन्छु कि तपाईँले आफ्नो नानीहरूलाई, जति पनि छोराछोरीहरूलाई राम्रो प्रकारले गाइड गरिदिनुहोस्। अनि जति पनि शिक्षक शिक्षिकाले भनेका कुराहरूलाई है राम्रोसँग सुनेर तपाईँहरूले पनि गाइड गरिदिनुहोस्। अनि यो परम्परा हामीले अब छोड्नुपर्छ। हामीले हाम्रो नानीहरूलाई जब इङ्ग्लिस स्कुलमा या प्राइभेट स्कुलमा नपढाउनु भन्ने होइन, पढाउनुहोस्, किनभने सिक्किमकै हाम्रो भाइ बहिनीले खोलेको छ, पढाउनुहोस्। तर हामीले जहाँ खर्च गर्छौँ है, जहाँ खर्च गर्छौँ त्यहाँ हामी प्रायोरिटी दिन्छौँ। जस्तै इङ्ग्लिस स्कुल प्राइभेट स्कुल पढाउने लु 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 ट्युसन जाइहाल, लु लु तिमी भनेर याद गरिहाल्छौ, तिम्रो युनिफर्म कहाँ छ, भोलिको डायरी देखाऊ के छ है, म्यामहरूले के के लेखेको छ भन देखाऊ भन्छ। तर सरकारी स्कुलबाट गभर्मेन्टबाट आउनेले यादै गर्दैन है। अहिले हाम्रो गभर्मेन्ट स्कुलमा पनि त हाम्रो डायरी मेन्टेन गर्छ, हाम्रो शिक्षक शिक्षक लेखेको हुन्छ भोलिपल्ट, तर उहाँलाई त्यसले गर्दा कृपा गरेर डिस्क्रिमिनेट नगरिदिनु होला है। गभर्मेन्ट स्कुलमा पढ्ने नानीहरूलाई तपाईँले बराबरी त्यही खालको एटेन्सन दियो भने भोलि सरकारी स्कुलमा पढ्ने नानीहरू अनि प्राइभेट स्कुलमा पढ्ने नानीहरू बराबरी हुन्छ है यो कुरा। अनि आज भन्नु हो भने, आज तुलनात्मक कुरा गर्नु पर्यो भनेदेखि सरकारी स्कुलमा पढाउने अति आदरणीय शिक्षक शिक्षिका कति स्यालेरी पाउँछ भन्नुहोस् त? बिचरा 10,000, म्याक्सिमम् 10,000 होला। अहिले त सिक्किम सरकारले मिनिमम वेजेस एक्ट बनाएको छ, 15,000 होला। तर आज सरकारी स्कुलमा पढाउने शिक्षक शिक्षकको स्यालेरी त धेरै छ, त्यसले गर्दा उहाँहरूको पढाइ पनि धेरै छ, उहाँहरू ट्रेन पनि छ। तर आज हामीले त्यो गार्जेनको यो कन्सेप्ट चेन्ज छ, प्राइभेट स्कुलमा राम्रो पढाइन्छ, गभर्मेन्टमा पढाइँदैन भन्ने छ। त्यो कन्सेप्टलाई चेन्ज गरेर हामीले अब जम्मै नानीहरूलाई चाहिँ सरकारी स्कुलमा पनि पठाउने म आह्वान गर्न चाहन्छु। अनि यही कुरा म तपाईँसँग है मैले सेयर गरेँ र मैले अघि धेरै कुरा राख्नु पनि छैन, किनभने तपाईँहरू नै है, तपाईँहरू विद्वान हुनुहुन्छ, तपाईँहरू सब कुछ जान्नुहुन्छ र तपाईँहरूले नै हाम्रो समाजलाई है अगाडि बढाउने तपाईँहरूको ठुलो हात छ अति आदरणीय शिक्षक शिक्षिकाको, स्कुलको। अनि यसपालि 2025 हाम्रो निम्ति ऐतिहासिक क्षण हो सिक्किमको निम्ति, किनभने 2025 को 16 मे 2025मा सिक्किम भारतको 22औं अङ्ग भएको, 22औं राज्य भएको 50 वर्ष पुग्दैछ। यो हाम्रो सुनौलो अवसर हो। अनि यो अवसरमा, यो हाम्रो ऐतिहासिक क्षणमा भारत हाम्रो देशको माननीय प्रधानमन्त्रीजी पनि आउनुहुँदैछ। उहाँलाई मैले अघिबाटै निम्तो दिइसकेको छु अनि उहाँले स्वीकारिसक्नु भएको छ। यो एउटा 1975देखि अहिलेसम्म हामीले गरेका कामहरू अनि हामीले गरेका विकासहरू अनि भारत सरकारले जुन प्रकारले सिक्किमलाई एउटा सुनौलो राज्य बनाउनको निम्ति जुन खालको सपोर्ट गरेको छ, त्यसको ऐतिहासिक क्षण भएकोले गर्दा म तपाईँहरू सबैजनालाई अघिबाट नै तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि धेरैजना शिक्षक शिक्षिकाले सिक्किमलाई यहाँसम्म पुर्याउनको निम्ति उहाँले धेरै योगदान दिनुभएको छ। कतिजना आज नहोला र उहाँलाई पनि आज म सम्झना गर्दै उहाँ सबैलाई म धेरै धेरै धन्यवाद दिँदै अनि विशेष गरेर आज शिक्षा विभाग है अधीनस्थ तपाईँहरूले यति नै अति राम्रो आयोजना गरेर है राज्य स्तरीय शिक्षक दिवस 2024 को यो कार्यक्रम गर्नुभयो। तपाईँहरू सबैजनालाई शिक्षा विभागका माननीय मन्त्री महोदय, शिक्षा विभागका अतिरिक्त मुख्य सचिव आर तेलङज्यू अनि शिक्षा विभागका सचिवगण, शिक्षा विभागका है तपाईँको स्पेसल सेक्रेटरिज अनि डाइरेक्टर्स लगायत विभिन्न तहमा कार्यरत शिक्षा विभागका अधिकारीगणहरूलाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अनि सिक्किम टिचर एसोसिएसनलाई पनि धेरै धेरै बधाई अनि स्पाटाका सम्पूर्ण है कार्यकारिणी सदस्यहरूलाई पनि धेरै धेरै बधाई दिँदै अन्तमा सबैमा सुस्वास्थ्य, आरोग्य, सुख, समृद्धि साथै उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो वक्तव्य यहीँ अन्त गर्न चाहन्छु। यहाँहरूको प्रत्येक पल शुभ रहोस्। धन्यवाद। जय हिन्द, जय सिक्किम। धन्यवाद।